दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। हामीसँग जोडिन सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। निर्वाचन सुरक्षा कुनै कम्प्रोमाइज हुँदैन, सशस्त्र प्रहरी प्रवक्ता थापा। सिटौला निकट नेता पनि विशेष महाधिवेशनको पक्षमा, शिवाकोटीले गरे आदनजीको आह्वान। धनुषा झडपमा 16 सेल अश्रु ग्यास प्रहार, 8 जना घाइते। एक क्षेत्रित हुन खोजिरहेका पपुलारिटी र पद पर्वहरूलाई अन्त्य गर्नुपर्दछ केपी ओली। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता टुट्ने खतरा। काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन पक्षधरको शनिबारका लागि सबै कार्यक्रमहरू स्थगित। रासपासँग सहमति नभए उज्यालो नेपालबाट अघि बढ्ने कुलमान घिसिङको संकेत। रणनीति ट्रान्सफर तनाव, एमालेको पतनको भित्री कथा के छ त? विशेष महाधिवेशन विवादबारे शेरबहादुर देउवा र शेखर कोइराला बीच कुराकानी। राष्ट्रपति पौडेल भेट्न काङ्ग्रेस सभापति देउवा शीतल निवास। महिला प्रिमियम लिगमा आज पनि युएईसँग भिड्दै। विशेष महाधिवेशनबाट संकल्प प्रस्ताव मात्रै पारित गर्नुपर्छ चन्द्र भण्डारी। स्थापित दलहरूलाई घरैबाट ननिस्किनै नदिने भन्ने माका फुसुहरूलाई विलय बनाउनु पर्दछ ओलीको दम्ब। घनश्याम भूषालले दिए विशेष महाधिवेशनका लागि गगन थापा र विश्वप्रकाश शर्मालाई शुभकामना। काङ्ग्रेस केन्द्रीय कार्य समितिको पनि बैठक सहभागीमा भएनन् गगन र विश्वप्रकाश शर्मा। पूर्व मन्त्री दाहालको निधन शोक प्रस्ताव पारित गर्दै सकियो केन्द्रीय काङ्ग्रेसको कार्यालयमा भएको मिटिङ। अब भने के हुन्छ त? अब सुरु गरौँ पहिलो र मुख्य समाचारबाट। एक क्षेत्रित हुन खोज्नेहरू पपुलारिटी बटुलेकाहरू धेरै नटिक्ने ओलीको दाबी। नेकपा एमाले 11औं महाधिवेशन पछिको दोस्रो केन्द्रीय कमिटी बैठक जारी छ। ललितपुरको एकान्तकुना स्थित एक पार्टी प्यालेसमा बैठक चलिरहेको छ। बैठकको सुरुवात अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। उनले पछिल्लो समसामयिक राजनीतिक घटनाको आन्तरिक जीवन र निर्वाचनसँग सम्बन्धित रहेर केही बेर सम्बोधन समेत गरेका थिए। उनले निर्वाचन चरममा पुग्नुपर्ने आफ्नो पार्टी तयार रहेकोदेखि विपक्षीहरूले गरिरहेको आरोप प्रत्यारोप लगातार बारे पनि धारणा राखेका छन्। बैठकमा अहिले अन्तत्र पार्टी निर्देशन सबै सदस्यहरू बाँडिएको छ। महासचिव शङ्कर पोखरेलले लगायतले बैठकमा ब्रिफिङ गरिरहेका छन्। यति बेला हेर्न सकिन्छ के भइरहेको छ भन्ने विषयले पनि यति बेला तातिरहेको छ। नेकपा एमाले भित्र अब चुनावको तयारी रेडी सबै भइसकेको छ। जसरी पनि आफ्नो हातमा जसरी पनि पार्नुपर्ने, काङ्ग्रेसले होइन, एमाले होइन, माओवादीले होइन, जसरी पनि नयाँलाई हराउनु पर्ने, बरु सबै मिलेर भए पनि भन्ने प्रस्ताव ओलीले ल्याएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको गत मङ्सिर 27 देखि पुस 3 मा सम्पन्न पार्टीको 11औं महाधिवेशन नेकपा एमालेको अन्तर्राष्ट्रिय विषय मात्र नभएर त्यसको समग्र राष्ट्रिय राजनीतिलाई नै सकारात्मक रूपले प्रभावित पारेको बताएका छन्। महाधिवेशन पछिको दोस्रो केन्द्रीय कमिटीलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी आन्तरिक लोकतान्त्रिक कमजोर छ भन्ने भरमलाई चिर्दै मुलुकमा लोकतन्त्रलाई पुनर्स्थापित गर्न र सुदृष्टिकरण गर्न अगुवाई गर्न थप नैतिक बल प्राप्त भएको समेत बताएका छन्। अध्यक्ष ओलीले सचेत र सक्रिय हस्तक्षेपकारीको भूमिका एवं लोकतन्त्रका पक्षमा अन्य दल र नागरिक समाजको समेत प्रयासमा हामीले प्रतिगमनको थप श्रृङ्खला रोक्न सफल भएको भन्दै स्थापित राजनीतिलाई उनले बधाई समेत दिएका छन्। एकातिर पुराना दल र अर्कोतिर नयाँ दल बीचको ध्रुवीकरण भनेर चर्चा गरिएको छ। यति बेला मुलुकको राजनीति कुनै राजनीतिक दर्शन, विचारधारा र या मुद्दा होइन भन्दै भदौ 24 को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनर्स्थापित गर्ने भन्ने विषयमा राजनीतिक ध्रुवीकृत हुन थालेको छ। ओलीले भनेका छन्, धम्की, घृणा, निषेध, हिंसात्मक र बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनको माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको अवस्था छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली राजनीतिक पार्टीहरूकै भूमिकाको बलमा लोकतन्त्र बलियो हुने भए पनि यति बेला विचारविहीन कुनै सार्वजनिक जवाबदेहिता नभएका र सामाजिक नैतिकता दृष्टिकोणले विवादस्पद व्यक्तिहरू एक ठाउँमा जम्मा हुन थालेको।
र आफूहरूमाथि खनिन थालेको बताएका छन्। तर यो कदापि सहनीय हुन नसक्ने उनको दृष्टि रहेको छ। पुराना नयाँको भिडन्तै देखिन थालेको छ, तर त्यसमा आफूले केही नगर्ने बताएका छन्। रासपा र उज्यालो नेपाल बीच एकताको सहमति भाँडियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङ संरक्षित दल उज्यालो नेपाल पार्टी बीच एकता गर्ने सहमति भाँडिएको छ। शनिबारसम्म भएको दुई पक्षीय बीचको प्रयास असफल भएपछि एकता टरेको संवाद समितिमा रहेका एक शीर्ष नेताले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। कुलमान पक्षले रासपाका वरिष्ठ उपसभापतिसँगै पार्टीको नाम परिवर्तनको प्रस्ताव गरेपछि एकता भङ्ग भएको रासपा स्रोतले जानकारी दिएको छ। वरिष्ठ उपसभापति माग भयो र पूर्व सहमतिबाट पछि हटेर पार्टीको नाम परिवर्तनको प्रस्ताव आयो। महामन्त्री पनि हुन्न भन्नुभने प्रस्ताव आएको छ। यसमा सहमति नभएपछि एकता भङ्ग भएको नेताले जानकारी दिएका छन्। तीन नेताका अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन सहित भएका पछिल्ला छलफलहरूमा सहमति जुट्न नसकेको हो। ऊर्जा मन्त्री पदबाट राजीनामा दिएका कुलमान यसबीच पटक पटक राजसभा सभापति रवि लामिछाने सहित छलफलमा हिँडिरहेका छन्। राजीनामा दिने क्रममा उनले आफू कुनै पनि पार्टीको सदस्य नभएको, रासपासँग समझदारी भए पनि कार्यान्वयन चरणमा नपुगेको सम्बोधन गरेका थिए। तर अहिले आएर फेरि एकाएक भाँडिएको छ। यो भाँडीले गर्दा यति बेला पुराना दलहरू भने खुसी देखिएका छन्। नयाँहरू यसरी भाँडिँदा पुरानाहरू धेरै खुसी देखेका छन्। खास गरी केपी ओलीले भनेका छन्, अब यी नयाँ र पपुलारिटीको रूपमा आएकाहरू केही गर्न नसक्ने भनेर आफूले पहिलेदेखि नै ठोकुवा लगाएको अहिले त्यही देखिएको बताएका छन्। जोडिन नपाउँदै छुटिसकेका छन्। यिनमा कुनै नैतिकता छैन, यिनमा कुनै केही छैन, यिनमा कुनै एउटा आचार संहिता छैन। यस्तोले काम गर्छु भनेर हिँड्नु भनेको हाँसोको पहिरो हुने समेत केपी ओलीले बताएका थिए। केपी ओलीको यस्ता बयानले गर्दा पनि हुन सक्छ यति बेला सहमति हुन नसक्दा पुराना दलहरू खुसी भएका छन्। माओवादी, नेकपा माओवादी, नेकपा काङ्ग्रेस र एमाले जस्ता पुराना पार्टीहरूलाई धक्का दिनको लागि र आउने निर्वाचनमा स्वतन्त्र भएर जुट्नुपर्ने हो, तर नयाँहरू नै जुट्न नसक्दा, नयाँहरूका एजेन्डा नमिल्दा यति बेला आआफ्नो बाटो समाएर हिँड्नुपर्ने अवस्थामा पुगेको छ। त्यही भएर पनि हुन सक्छ यति बेला निकै अवस्था खराब देखिएको छ। गगन थापाको आह्वान, जेनजी आन्दोलनले उठाएका मुद्दामा सामूहिक छलफल गरौं। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बेला पार्टीका महामन्त्री गगन कुमार थापाले जेनजी आन्दोलनले उठाएका राष्ट्रिय मुद्दाहरूलाई आम निर्वाचन अघि नै राष्ट्रिय स्तरमा छलफल गर्नुपर्ने बताएका छन्। विशेष महाधिवेशनको दौडधुपमा रहेका थापाले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश सार्वजनिक गर्दै पछिल्लो दिनमा जेनजी आन्दोलनले औल्याएका विषयहरूमा केवल क्षणिक बहसमा सीमित नराखी राजनीतिक दल, विभिन्न क्षेत्रलाई विज्ञ र व्यक्तिहरूको सहभागितामा गम्भीर छलफलको थालनी गर्नुपर्ने धारणा समेत राखेका छन्। उनले केही दिन अघि आफूले उठाएको चुनाव अघिका राष्ट्रिय विषयहरूमा राष्ट्रिय स्तरमै छलफल हुनुपर्छ भन्ने प्रस्तावमा काम सुरु भइरहेको जानकारी पनि दिएका छन्। केही साथीहरूले यसमा पहल पनि सुरु गरिसक्नु भएको छ। महामन्त्री थापाले भने, यसलाई थप व्यवस्थित र सहभागितामूलक बनाउन आज मैले एउटा गुगल सिट फर्म सार्वजनिक गरेको छु। महामन्त्री थापाले उक्त फर्ममा सबैलाई आफ्ना विचार, सुझाव र प्राथमिकता, राष्ट्रिय मुद्दाहरू साझा गर्न आग्रह गरेका छन्। उनका अनुसार प्राप्त सुझावहरूलाई सङ्कलन गरी आगामी चरणमा राजनीतिक तथा बौद्धिक बहसहरूको आधार बनाइने समेत बताएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। शेखर कोइराला निकट 12 जिल्लाका सभापति विशेष महाधिवेशन पक्षमा उभिएका छन्। नेपाली काङ्ग्रेसको 12 जिल्ला सभापतिहरू संयुक्त विज्ञप्ति जारी गर्दै एकबद्धता भएर निर्वाचन केन्द्रित रहनुपर्ने उल्लेख गरेका छन्। उनीहरूले विशेष महाधिवेशन जस्ता कार्यक्रम अहिले आयोजना गर्नु उचित नहुने भन्दै विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा जारी गरेका जिल्ला सभापतिहरू नेता शेखर कोइराला निकट छन्। नेता कोइराला पनि विशेष महाधिवेशनका पक्षमा खुलेका छैनन्। सभापति शेरबहादुर देउवासँग निरन्तर भेट गरिरहेका उनले विशेष महाधिवेशनलाई संकल्प भेलाका परिणत गर्न आग्रह गरेका छन्। भोलि र पर्सि काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन हुँदैछ। यो महाधिवेशनमा को को उपस्थिति होलान्, कसरी उपस्थिति होलान्, के भइरहेको छ भन्ने विषयमा पनि अहिलेसम्म पुरा काम हुन सकिरहेको छैन। साँच्ची नै अब के काङ्ग्रेस फुट्न लागेको हो त? काङ्ग्रेस फुट्यो भने के होला त? काङ्ग्रेसका दुई महामन्त्री र लेखक संवाद विशेष महाधिवेशनको पक्षमा विपक्षमा विगति नै ओहिरो लागिरहेको छ। काङ्ग्रेस फुटको सङ्घर्षमा फुटेको छ भने सम्भवतः अब काङ्ग्रेस फुट्ने हो भन्ने डर पनि निकै देखिरहेको छ। राष्ट्रपति भेट्न त्यही भएर पनि हुन सक्छ शीतल निवास पुगेका छन् देउबा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा राष्ट्रपति रामचन्द्र पौडेल भेट्न शीतल निवास पुगेका हुन्। विशेष महाधिवेशन आह्वानपछि विभाजनको डिलमा रहेको बेला राष्ट्रपतिसँग देउबाले भेटलाई पार्टीको अर्थपूर्ण रूपमा हेरिएको छ। तर भेटघाट पार्टीको अन्तरिम वा सामाजिक समसामयिक विषयमा कुराकानी भएको भन्ने खबर हामीलाई भर्खरै प्राप्त भएको छ। दुई पक्ष बीच सघन संवाद भइरहे पनि अहिलेसम्म निचो निस्किएको छैन। विशेष महाधिवेशन स्थगित गरेपछि मात्र थप कुरा गर्ने अडानमा संस्थापक पक्ष छ। प्रतिनिधि सभाको उम्मेदवारी दर्ता र राष्ट्रिय सभाको चुनाव पछाडि महाधिवेशनको तालिका ल्याउने प्रस्ताव संस्थापनले राखेको छ। महामन्त्री दय 27देखि 28को बटन लाइनमा टसमस भने गरेका छैनन्। उनीहरू भन्छन् जसरी पनि हुनु पर्दछ, देशमा महाधिवेशन बिना केही पनि हुन सक्दैन, किनभने यो देशमा महाधिवेशन चाहिएको छ, किनभने होइन भने यस्तोले हुँदैन। काङ्ग्रेसलाई खाएर खतम गराइसके, काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन। काङ्ग्रेसले अब हामीले बनाउनु पर्दछ, हामीले नै गर्नु पर्दछ, किनभने कुनै पनि हालमा, कुनै पनि काममा, कुनै पनि चिजमा पार्टी बलियो हुनु पर्दछ। पार्टी बलियो भएन भने कुनै पनि काम ट्याम र समयमा नहुने हुँदा यस्तो बताइएको छ। त्यसैले पनि हुन सक्छ यति बेला छलफलकै क्रममा छ।